अहिले सबै लगा लगा गरौँ क्या।
धेरै धेरै शुभकामना।
ल, चकोलालाई, चकोलालाई।
हाम्रो बाजे, बाजे है।
अब अमेरिका जाने सोच गरेको छ र जाँदा सके भ्याउनु।
ओहो।
हरेस न, के अरे, चरस नखानु, हरेस खानु।
अहिले चाहिँ केटाहरू मादरचोद तल स्प्राइट लिन गएको छ। टक्क मैले चाहिँ मासु चोरेर खाएको छु यहाँ दुई तिनवटा चोक्टा। आइज के? ओइ, आइज के, चारवटा चोक्टा ल्याएको छु।
तिनवटा आइसक्यो नि अहिले।
हेलो एन्ड नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु, कुल फिट एन्ड फाइन सबै छु, निकै सबै छु। तर अलिकति धौ भएको छ, किन भन्दाखेरि बिहानभरि गिटी फोरे होइन, त्यही भएर लास्ट धौ भएको छ। हातहरू यो थेला परिसकेको छ हातमा। अनि सो आज फेरि न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। सो आज चाहिँ म मेरो साथीको बर्थडे छ नि त, बेस्ट फ्रेन्ड सन्दीपको बर्थडे छ आज चाहिँ। सो उसलाई भेट्न जाँदैछु। अनि बिहानै जान भ्याएन, त्यही भएर अहिले चाहिँ गिटी, बिहानभरि गिटी घरको काम पनि गर्नु पऱ्यो फेरि होइन। अनि घर गिटी सिटी कुटेर अनि सो अहिले चाहिँ म सन्दीपलाई भेट्न जाँदैछु। सो उसको लागि सानो गिफ्ट, केही चिन्ह होस् भनेर उसको लागि चाहिँ फोटो टक्क लाएर यसमा झुलाएर चाहिँ लगिँदैछु मैले। अहिले चाहिँ जाँदैछु। अनि उहाँ गएर चाहिँ सर्ट भिडियो पनि बनाउने भनेको छौँ हामीले। अस्ति बनाएको थियौँ नि, जस्तै यो त्यही दयाहाङ राईको डायलगमा यस्तो यस्तो भेलबाजीको यिनीमा टक्क सर्ट भिडियो बनाउने प्लान पनि छ हाम्रो। सो त्यही हो, आजको भिडियो कस्तो लाग्छ? आज उसको बर्थडे पनि एकदम रमाइलो गर्नेछौँ। अहिले चाहिँ म सन्दीपको घर नजिक नजिक आइसकेको छु। अनि घामले पनि गाह्रो पोल्यो क्या, एकदमै घाम छ यार। अलिअलि गोरो हुन लागेको थियो, त्यही पनि फेरि घामले कालो बनाइदियो क्या मान्छेलाई। फेरि साँच्ची हो, यस्तो घाम छ नि, पसिना पस्दै पस्दै आएको छु म चाहिँ। सो सन्दीपको घर चाहिँ यही हो। सन्दीपको घर आइसकेको छ। सुतिरहेको थियो मस्तसँग भित्र। बोलाउनु पर्छ होइन। त्यो सन्दीपको घर चाहिँ यही हो। सिक्स तल आइज के। सो उसको घर चाहिँ आइसकेँ म। मस्त माथि मोबाइल चलाएर आएको छु उसले। एकदम गर्मी भइरहेछ न। टक्क पानी सानी खानुपर्छ। म त मुख धोइदिएर आएर पनि त्यहाँनिर यस्तो गर्मी भएर। सो ऊ पनि आयो, अब चाहिँ बर्थडे बोय आउँदैछ। सो ह्याप्पी बर्थडे जिक्स।
धन्यवाद।
एक वर्ष बर्थडे भयो होइन? चार्जर पनि ल्याउँ मन त मलाई। पिराज। एक ल्याऊँ म त। चार्जर राख ल। यतातिर यो मन्टी बल्ल पनि छ अरे सानोवाला। मन्टी बल्ल के भन्छ नि यसलाई? यसलाई। सो अहिले चाहिँ म सन्दीप घर आएर बसिसकेको छु, देख्न सक्नुहुन्छ सन्दीप। अनि पानी ल्याउनु, पानी खाऊ। के गर्ने अब, गिफ्ट त त्यही त, बर्थडे गिफ्ट होइन?
पर्दैन कि?
अब यही हो बर्थडे भएर आजको चाहिँ एक वर्ष बर्थडे भयो।
टोपी लगाउने हो?
हाँ?
टोपीहरू।
अघि लगाउनु। गिफ्ट त यही हो यहाँ न। यो गिफ्ट अब के गर्ने, म जिक्स होइन, ठुलो दिन सकिनँ। यही फोटो सोटो अलिकति गरेर चिन्जान हुन्छ, चिन्जान के अरे, सम्झना हुन्छ भनेर टक्क यो गराइदिएर ल्याइदिएँ मैले चाहिँ। अब अरू खानेकुरा लियो भने खाएर सिद्धिहाल्छ, यो सम्झना हुन्छ होइन। अनि ल राख। अब ठुलो गिफ्ट त अब सङ्घर्षको बाटोमा छ, म अब ठुलो सङ्घर्षमा सफल भएपछि दिउँला होइन। ल।
म लिएर आएको छु।
ल। अनि यहाँ धेरै बस्ने होइन कि, किन भन्दाखेरि यहाँ भिडियो पनि बनाउने हो, सर्ट भिडियो होइन। अनि अहिले चाहिँ हामी बनाउनलाई माथि त्यो फेरि एकान्त ठाउँ जानुपर्छ हामीले भिडियो सुट गर्नको लागि। अनि अलि 1 बजिसकेको छ, लगभग 1 बजिसकेको छ। अनि गएर सर्ट भिडियोहरू पनि बनाउनु पर्छ। अनि त्यसको लागि आएको आज। अनि यसलाई पनि भेट्छु, अनि उता गएर फेरि भिडियो पनि बनाउँछु भनेर आएको म यता। अनि सो त्यही हो। अनि हामी एकछिनपछि भिडियो बनाउन जान्छौँ। यो रुममा माथि टोपीहरू टक्क लाएर हुन्छ नि, सामग्रीहरू ल्याउनु गएको छ, त्यो चाहिँ एकछिनपछि फेरि जान्छौँ। हामी भिडियो बनाउन हिँडिरहेको अब घरदेखि, यसको घरदेखि। अनि सामान पनि कोटहरू टोपीहरू यहाँ राखेको छ अहिले टक्क।
टोपी लाएर हिँड्नु।
ल टोपी लानु त पक्र्ने। गोर्खे खुकुरीवाला टोपी लगाएको छ, गोर्खे खुकुरीवाला टोपी टक्क लगाएर
खुकुरीलाई
अलि जस्तो वाला कमेडी हुन्छ त्यस्तो वाला गराउनु नि त। अनि हामी फेरि दुईवटा कोट पनि छ यहाँ। अनि र अर्को साथीलाई पनि बोलाउने अहिले चाहिँ यहाँनिर त्यो घरमा छ कि नै। अच्छा देख पऱ्यो टाइम देखेको चाहिँ। ओके।
ओइ! सुनिरहेन।
फ्रिजवाला?
फेरि सेवा।
ढुङ्गाले हान्ने त्यो घरमा लाग्न सक्छ। कता लाग्यो नि हामी? एकदम भिडियो भन्न मुखले। ओहो, कसो खान्छ नि नि पुर्खा अम्ले खान लाग्छ है। हँ? एक दुईवटा अम्ले खाम। कसलाई सोध्ने? आफैलाई सोधेर खान लाग्छ है। छोड्यो छोड्यो, आइज। ए गाडी। तैँले खान्नस्? ए बेटा, यस। किन पुरा पानी पखाउनु? आज एक्टिङ गर्ने होइन? गोर्खे खुकुरी जिक्स के छ? कति पढ्छस् घर तिमीहरूले? हँ? तिम्रो म्यानेजमेन्टवाला फेरि फेरि पढ्छौ?
आउला होइन, इक्जाम दिएर बसेको जस्तो लागिरहेको छ, छुट्टी जस्तो।
आजको फेरि अर्को नयाँ एक्टर आइसकेको छ हाम्रो ऋतिक रोशन हो यो नेपालको, होइन? यसको आँखा देख्न सक्नुहुन्छ? यसो हेर्दैन, अलि यता हुन्छ।
आँखामा आँखा जुधेको।
यस्तो हेर्दैन आँखा। हाम्रो पनि फरक छ यसको आँखा। त्यो भएर चाहिँ भसो ज्ञान चाहिँ औडारीको टप 10मा नि?
टप 3।
थ्रीमा, टप 3मा पर्छ यो चाहिँ। अनि घाँस काट्ने? इजी छ र। मेरो। अनि कसैलाई यसलाई मन परेमा कमेन्ट गरिदिनु होला, अनि म यसको आइडी दिउँला। आँखा यो किनकि यसको आँखा एकदम ब्युटिफुल छ नि। धेरै ह्यान्डसम चाहिँ हामी आइसक्यौँ भोटेदहमा भिडियो बनाउने हाम्रो, यसलाई के भन्छ? यो हाम्रो सुटिङ गर्ने ठाउँ चाहिँ आइसक्यो, देख्न सक्नुहुन्छ। के? हेर माथिको भ्यू क्या दामी देखाएको छ त यो। हँ? माथिको के स्काई?
यस्तो गर न त,
फोटो हान्ने। एकछिन चाहिँ हामी फोटो हान्छौँ। अनि हाम्रो अहिले चाहिँ सुटिङ गर्ने ठाउँ चाहिँ ऊ त्यहाँनिर हरियो ठाउँ छ नि, त्यहाँनिर हरियो ठाउँमा चाहिँ एकदम बबाल आउँछ। त्यस कतै हान्नुहोस्, बबाल आउँछ। अब चाहिँ सन्दीपले फोटो हान्न रेडी भइसकेको छ। आज बर्थडेको दिन, सो बर्थडे पार्टी चाहिँ साँझ हुन्छ नि।
बर्थडे पार्टी त साँझ हुन्छ भनेको छ। यसको आज चाहिँ के हो भन्दाखेरि मेरो च्यानल खोले पनि ठ्याक्कै एक वर्ष पनि थाहा छैन। ए यसको बर्थडेको दिन चाहिँ खोल्या।
एक वर्ष भयो। मैले सब्सक्राइब फर्स्ट मैले हान्नु।
मेरो फर्स्ट सब्सक्राइब चाहिँ ऊ त्यो पछाडिवाला हो। अनि मेरो च्यानल
म त 50 सब्सक्राइब पुगेको भन्दा मैले के के गराएर हान्नु लाग्यो।
ए अनि मेरो च्यानल खोल्ने मान्छे चाहिँ यही हो। मैले च्यानल खोल्नसम्म जानेको थिइनँ भरे त्यतिखेर कसम चाहिँ। अनि आज एक वर्ष पुग्यो यार मेरो यो च्यानल।
खड्केको कति पुग्यो?
खै आज मेरो ऊ गरेको च्यानल खोलेको पनि एक वर्ष पुग्यो। अनि आज यसको बर्थडेको दिन चाहिँ खोले पोहोर यसको बर्थडे मनाउन आएको थियौँ साँझ। त्यस बेला चाहिँ मलाई चाहिँ भित्रैदेखि जाग्यो होइन, म पनि भ्लग स्टार्ट गर्छु भ्लग बनाउँछु भन्ने। अनि उसले चाहिँ खोल्दा मैले चाहिँ जानेको थिएन भ्लग च्यानल खोल्न। सो आज त कति वर्ष पुग्यो सन्दीप? यो 18 वर्ष। अनि मेरो च्यानल चाहिँ एक वर्ष पुग्यो। के फलो बर्थडे यो? ल अब चाहिँ हामी भिडियो बनाउँछौँ यहाँनिर बसेर टक्क हरियालीमा यतातिरको ड्यामलाई देखाइदिने। सो गाइज अहिले देख्न सक्नुहुन्छ म चाहिँ म पनि एक्टर, ऊ पनि ऊ चाहिँ भेलु बाजे, पक्का भेलु बाजेको कान्छो छोरा। अनि म चाहिँ पत्रकार, अनि यो चाहिँ मेरो क्यामराम्यान।
पत्रकार।
अनि यो चाहिँ देख्नु चाहिँ हाम्रो माइक कति लाख पर्यो? अनलाइन मगायो।
फोन
अनि हामी चाहिँ आज हाम्रो यो सुटिङ चाहिँ हाम्रो रारातालमा हुँदैछ त्यहाँ।
बस सबै
अनि हाम्रो हेलिकप्टर चाहिँ उपारि बसेको छ, त्यो अहिले देखिरहेको छैन। अनि एक्टर चाहिँ यो पनि हो, म पनि हो। अलि एकछिनपछि यो पनि हुन्छ फेरि। सो उसले चाहिँ भिडियो खिचिदिन्छ, अहिले धेरै टाइम पनि छैन, एकछिन भिडियो खिचौँ है त। फाइनली अहिले चाहिँ हामीले एक्टिङहरू पनि गरेर पनि ल अहिले चाहिँ ज्याभलिङ फाल्दैछ है।
यहाँ जेब्लिङ थ्रो।
ल वा ल पुर्खे पाइल फाल्न। ल फाल। कसले तार पुऱ्याउने? ए बट क्या टिको सयबाट यो।
हेर।
ल फाइनल आउने को फर्स्ट हुन्छ? पुर्खेको 200 मिटर। ल अब हाम्रो सन्दीप, म चाहिँ लास्टमा। आजको हाम्रो भेलु बाजे हुनुहुन्छ। आज भेलु बाजेले फाल्दै हुनुहुन्छ ज्याभलिङ।
अब त कमजोर भइयो।
अब त कमजोर भयो, घस गाउने बेला भयो।
बेला भयो।
ओए बा यहाँले 300 मिटर है।
300 मिटर।
ल मेरो पकड्न, ल पकड। यति यति। अब चाहिँ मैले फाल्दैछु, मेरो चाहिँ लास्ट फाइनल राउन्ड हो। 500 मिटर गयो मेरो चाहिँ। ल
500 मिटर गर्नु।
500 मिटर गयो। सो आजको हाम्रो कार्यक्रम चाहिँ सिद्धिसकेको छ। अनि अझै पनि हाम्रो यो कोट अझै यस्तै छ। अनि यहाँ हाम्रो भेलु बाजे अनि हाम्रो ऋतिक रोशन। आजकल के हो भनेपछि ऋतिक रोशनले धेरै फलो फिल्म दिए हुनाले त्यो फिल्मै खेल्न पान्न। अनि त्यसलाई त्यही भएर त्यसलाई क्यामराम्यान बनाइदिएका छन् आजकल, होइन? होइन भेलु बाजेजी? अनि त्यही भएर यो हाम्रो
के काम त्यो फलप खाएर म हैरान छु।
यो त्यही भएर आजकल यो क्यामराम्यान बन्न आएको छन् ऋतिक रोशन। जे होस् आजको दिन चाहिँ बबाल भयो। यसको बर्थडे, आज भेलु बाजेको बर्थडे, बर्थडेको पार्टी छ, साँझ हुन्छ होइन? साँझ हुन्छ भनेको छ र भएन हुन्छ नभए सचेन मादर चोट भेलु बाजे होला मादर चोट। लगभग कति जति भिडियो बनायो हामीलाई कता 10वटा त भएन होला। त्यही हो कि हाम्रो इक्जामभरि पुग्न पऱ्यो क्या, है? इक्जामभरि हामीले भिडियो बनाउनु पार्न पढ्न पऱ्यो नि त होइन?
के म यो पोइन्ट लाउँछु कि
ले यस्तो हिँड्न के हो
होइन, पोइन्ट लाउँछु नि तपाईँहरूलाई पोइन्ट
अनि त्यही भएर हामीले इक्जामभरि के गर्न पनि पार्नौँ होइन, पढ्न पर्छ,
पुग्यो अहिले जान दिएर
पढ्न पर्छ। त्यही भएर चाहिँ अब
जाँदैन कति बेला एकैचोटि बोका भएर।
इक्जामभरि पुग्नको लागि चुप लाग्दो मात्र चोट हो।
यस्तै पुग्दैन यस्तै हो नि, यही हो।
यही हो, यही हो, अँ यही हो।
अब यहाँ पनि भाइरल हुन्छ के त।
अनि त्यहाँदेखि त्यही भएर इक्जामभरि पुगोस् भनेर इक्जाम हाम्रो 6वटा विषय हुन्छ नि, 6 हो लगभग।
13 कति भइन्छ? 10 र 12
अनि 6 गतेदेखि ऊ पुग्ने बेलासम्म, इक्जाम सिद्धिने बेलासम्म भिडियो पुगोस्।
लास्टमा छ
अनि त्यसपछि फेरि बिदा भइहाल्छ एक महिना ड्याङ्गै। अनि फेरि त्यसपछि त भिडियो आएको आयो, फेरि दामी दामी भिडियो आउँछ। सो सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। सो अहिले चाहिँ बर्थडेको कार्यक्रम चाहिँ सुरु हुँदैछ। बर्थडे चाहिँ हामीले अरूले मनाए जस्तो
कहाँ त तिमी चस्मा त
केकहरू काटेर ह्याप्पी बर्थडे भनेर चाहिँ मनाउन लाग्छैनौँ। हामी चाहिँ टक्क अलि मासुहरू ल्याएर अनि 6-7 जना साथीहरू भएर अब टक्क पकाएर खाँदैछौँ साथीको बर्थडेमा।
छैन के हामीले देखाने
अनि
त्यही छ कुपा त हरेदी
यहाँ साथीहरूले चाहिँ टक्क यो काट्दैछन्, यसले प्याज काट्दैछ, यसले टमाटर अरू लसुन बनाउँदैछ। अनि दुईजना चाहिँ लाइटर ल्याउनु गएको छ आगो बाल्ने। यही हो बर्थडे बोय यही। सो अहिले चाहिँ हाम्रो यहाँ तरकारीहरू पनि पकाउन सुरु भइसकेको छ।
बेसार चनाले छ के
ल यहाँ चाहिँ बेसार के हो प्याज अलि काँचो तेल गर्नु छ के भन्दा यो अलि
गनान्न के पाक्छ अलि रातो हुन्छ
यो कस्तो गर्नु
बेसार बेसार अलि गर्नु चाहिँ राम्रोसँग नि बड्डा तेल नखरेसी गर्नु छ क्या।
हालिदिने यो रातो भएपछि
अब बरु पारी आगो बाल्नु जाऊ पुर्खे, आगो बाल्नु जाऊ।
रातो कस्तो
ओ त्यो मासु पनि लिनु, मासु खान न। यो गरम त एकछिन पाक्नु थाल्यो।
हात चाटी चाटी खानु न।
आजको कुकम्यान रहेको छ हाम्रो ऋतिक रोशन।
पुरुषोत्तम खनाल
ऋतिक रोशन हो क्या यो, होइन र? अनि हाम्रो सन्दीप भुसाल बर्थडे बोय, अनि हाम्रो प्रवीण दर्शकबिन हो।
दर्शक क्यामेराम्यान
म चाहिँ यो कुकको ओनर। ल के हो?
हुतीदेखि के हो त्यस्तरी यस्तरी खाने आउ निम्तो छ।
त्यो बर्थडेमा केक काटेर ह्याप्पी बर्थडे भनेर त यति यति केक खानु भनेर त यो खाने सम्झना पनि हुन्छ होइन जिक्सहरू।
रोटी खानु भने मान्छेको मासु हालिदिनु। यता यति यति खानु त अमल लगाउँछ नि।
त्यो अम्मन त हामी अस्ति नै थियो ऊ गएर ड्रेस किन्न गएर फाल्न मन लाग्थ्यो मलाई त्यो बट्टा।
हामीले खाएको के चार विशाल हामी ड्रेस किन्न चारजना अरे नि।
400को केक 100 रुपियाँ बट्टामा। माछा पनि देखायो कि अलिक कोठाबाट। माछा आज कुकम्यान।
कुल
यो चाहिँ पुलाउ है, पुलाउ केटा, पुलाउ के अरे पुलाउ
के भन्छ र
के अरे
अलि सिधा पकाउनु। खै ओ त्यो लाइट बाल्टो पुग्यो ठिकै त होला नि।
गजब भएको के
ढाक ल आगो तानिदिउँ नि।
बाखा के
अलि जल्छ कि त हल्का हल्का तानो,
अलि एकैछिनपछि चलाउन आयो भइहाल्छ कि।
ए अघि अब 2 मिनटमा आउला कि
हल्का त तान्नु पर्ला र। ए मा नुन खै हेरौँ, निकाल निकाल निकाल। मैले चाख्ने भने सेतो फाल्ने मन थियो यार।
अलि के टमाटर हालिसकेपछि मलाई बाखा अब त टमाटर हाल्ने डढे खासमा डढे के
होइन होइन पहिला टमाटर हाल्ने अब
डढे हालिदिइहाल।
यो त चट्ने होइन। म चाहिँ छिटो
छिटो सबले फालेस् नि हामीलाई।
यो तिम्रो फाला एउटा चोकामा त्यो त्यसलाई नदेलाई त्यसले झिकेल क्या टमाटर हालिसकेको के हुन्न, पाक्नु त पाक्छ।
खै लाइट छैन, मोबाइलको लाइट छैन त।
ओ
खाने पाक्नु त टमाटर पाक्छ, अरू भइहाल्छ।
ओ ढल्ला
सबै हाल क्या अझै हाल
दामी भएको त नुन मात्रै लागेन केटा, भात पनि यस्तो दामी भएको
के हाले छैन अहिले हाल्ने कि हाल्नु लास्टमा
माको
हाल कि हाल सबै हाल। को
खटानी चाहिँ
के मैले पठाइदिएँ सबै।
भात पनि यस्तो दामी भएको, भात पनि मैले पकायो। यो मासु चाहिँ मैले सिकाइदिइरहेको छु भाइहरूलाई, यिनीहरूले पकाउँदैछ।
अब अलिकति हाल
नुन यति हालेस् भनेर अघि नै सिकाइदिएँ मैले, सब लेखेर सब सिकाइदिएँ, यिनीहरूले पकाउँदैछ।
यहाँले म जिताइदिन्छु।
भात चाहिँ मैले आफै
दामी भएन
खै कस्तो भए नुन हालेस्,
लाइट बाल्न यता।
त्यो मिर्चमा अलिअलि सिजर दियो क्या।
खै
मसला कसरी हाल्ने त?
मोबाइल लिन लास्टमा हाल्ने हो क्या।
मसला पनि ल्याएस् के मिट मसला?
त्यो तिनवटा पोका
तर ज्ञान बेचिन्छ भने।
खै कस्तो देखिएको छ? वाउ।
अहिले हाल्नु कहिले बसाल्नु?
अहिले चाहिँ केटाहरू मादरचोद तल स्प्राइट लिन गएको छ। अन्त म चाहिँ मासु चोरेर खान छु यहाँ दुई तिनवटा चोक्टा।
शरीर पनि सक्ने।
आइज कि ओइ, आइज कि, चारवटा चोक्टा ल्याएको छु म।
तिनवटा आइस नि अहिले।
खानु कि तिम्रो कुशललाई फोन गर्न होला।
त्यो लिनु बेला ढोका खोल्न बेर लाग्छ क्या।
भात पनि खाइसक्नु रहेछ नि। नुन कम छ नि।
नुन नै ठिक छ।
नुन ठिक छ।
हँ? खान कि छिटो।
नुन ठिक छ।
ठिक छ कि?
छैन।
पाक ठिक छ। आँखा आफ्नो जिब्राको टेस्ट हुने।
अँ, त्यो हो।
अहिले चाकबाट किन लाग्यो तास।
उयो आफ्नो ठाउँमा।
तर तास खेलाउनु चाक पठाउनु।
ल भन। तास खेल्न हामी चाहिँ गाँड पड्काउने होला हो। मेरो पालि नि होइन। बेगी बरा।
दिखा, दिखा, दिएन।
हेरे, हेरे, हेरे। बेगी बरा छ गाँड त।
कोही आएन। कोही आएन। कोही आएन।
अहिले आएको छ। तपाईँ खेल्नेस्?
कोही आएन भने।
ओइ, के भन्नु गर्न?
कोही आएन भने।
म त बाँड्छु है।
ल।
यो भन्दा बढी छ तेरो।
ए, एक्कादेखि।
ए।
एक्का के? ए, एक्का,
अठा, अठा।
ए, कासको त्यो राम्रो नि त्यो।
ल, मैले अब सब एक्का जुट आज।
ल, पहिला त्यसको गाँड पड्का ल। ल।
को कहाँ? बन्धु कहाँ छ?
बन्धु पनि त्यही छ।
खाना सिटी गरेछ।
खाइ। खाउँ कि के हुन्न?
के छ? खाइदिएको छु मैले।
बासा त त्यो एउटा निलो।
धेर भयो बासा गुलाम है नैला।
भएन भने।
गाथा पाएँ।
खै तिमीले पड्काएको।
यिनको त रातो अहिले रातो हुन्छ।
यो बढी
ए, मैले खाएँ, मैले खाएँ। फाल भाइ, फाल। ए।
आयो भने नि फेरि।
सेम, सेम छ।
560।
ए, मेरो एक्का जुट थियो कि? ए, बटा गाँड पड्का। तालु। को खास? खेल्दैन?
चाखाम कि हामीले पनि यार।
ओए, नखा।
बासा बडा छ।
कस्तो घोप्टेन।
बासा, टिक्के, सट्टा।
बासा नैला सट्टा।
ल।
जन्मदिनको धेरै धेरै शुभकामना। अनि दुईटा बुढी बिहा गरे, एउटा नगरे। ल, यही हो।
ल, आइज ओइ, सबैजना लगाइदिनु, आइज ओइ। अब चाहिँ बर्थडे सुरु हुँदैछ। आजको केक चाहिँ यही हो हाम्रो चाहिँ, ल।
Special cake.
राज्य। दिदी परस अमेरिकाको।
अमेरिका दिदी परेर जापान गएस्।
होइन, सन्धि फेरि कोइला अमेरिका पुग्यो भन्न।
ओइ, आइज।
ए, मासु खाइदिन्छु के।
केक, हाम्रो केक।
म यसको ऊ पनि हो, मलाई पनि खुवाइदिनु पर्यो।
खुवाइदिने।
अरे माछाले कस्तो राम्रो
फेरि खुवाइदिउँ, फेरि खुवाइदिउँ।
राम्रो यो शान्त भयो, यही ठुलो खा।
ठुलो खा।
ल, ह्याप्पी बर्थडे सन्दीप, जन्मदिनको धेरै धेरै शुभकामना,
आ गर्छ क्या खाँदाखेरि अब। आ गर्छस् क्या?
लोगन
लाइफमा धेरै प्रगति गर्नु है।
तैँले नलगाइ नि।
यो खुवाइदियो यार अलिअलि।
ले, म खुवाइदिन्छु ए ल।
ल यसो चटाइदिएर भइहाल्छ।
खुवाइदिनु पर्दैन।
अहिले नचल्दा नि।
यता नि लगाइदिएन ओइ, ओ यता नि लगाइदिनु पर्ने र।
अहिले सबै लगा लगाइ गराउनु लाग्यो।
धेरै धेरै शुभकामना।
ल चकोलालाई, चकोलालाई, चकोलालाई।
त हिरो बन्दैछस्, यस्तो हान्छु।
ल लगाइदिनु।
मा कसम त्यही मन परिरहेको थियो अघिबाट मलाई।
गरिहाल्ने।
भिडियो खतरा भयो।
कन्टेन्ट बन्यो कि नै?
जन्मदिनको अनगन्ती शुभकामना।
राजालाई।
हाम्रो बाजे बाजे है।
अब अमेरिका जाने सोच बनाएको छ र जापानी सही ल्याउनु।
ओहो।
हरेस के अरे चरेस नखानु, हरेस खानु।
ल तोपले भनेको ल लागोस्।
खुवाइदिन्छ यिनीहरू केटा।
ल आइज।
चरेस नखानु हरेस खानु भने नि, हरेस नखानु चरेस नखानु होला।
यसले त्यो जान्दैन भने क्या।
व्यञ्जन बनायो कि
राजा बड्डो। ल लगाइदिने।
ल खुवाइदिन्छ, ल एउटा खुवाइदिनु त यसलाई।
तिम्रो
प्रेमिकाले धोका नदे।
प्रेमिकाले धोका नदे।
हिराले पनि दे पानी। मात्रै दे। ओ हिराले पनि दे पानी, आगर बस्या हिरा। मुखभरि आगर बस्या हिरा।
अँ।
ओए एकचोटि यता भएको छैन नि।
ल, ल, ल। ल खा।
के?
मासु।
ल कि तेल के ल खुवाइदिनु।
खुवाइदिने आफै खाने हो कि? खुवाइदिने हो कि? खाने हो नि।
ल
म
हाम्रो आज बर्थडे पार्टी।
ल आइज, म तल लगाइदिन्छु।
म लगाउनु के?
नभए अहिले।
पहिला मास्क खोइदियो।
लोकन्ती लगाइदिनु भोलि।
हो।
अब लोकन्ती लगाइदिएन।
अलिकति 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 लोकन्ती होइन, तिमी लोकन्ती।
15 दिनमा फेरि नुन बुझ्नु भयो नि।
मलाई सेन्टी भन्छौ तिमीले नि बाउ।
ल तिमी अस्ति लगाइदिनु।
Happy birthday to you. Happy birthday.
पूजा नगर सबै लगाउने यसले। अँ।
है हो यो BTS।
अँ। हाम्रो गाउँको।
अरे टिकमा लगाइदिए भन्दैछु।
कपालमाथि गर न।
टिका माथि लगाउन। यता पुग्छ। तल लाउने।
अहिले मैले त्यसलाई लगाइदिन्छु।
कस्तो लाइन है। मासुले हालेको छ।
टिका ल।
मलाई
त्यसबाट बचेस् बाइलो बारेस। ह्याप्पी होली। बाइलो बारेस आफ्नै लाग्यो।
मिठा मुली।
भन्ने कुरा जिन्दगीमा नगर्नु। रोयल कोइल पनि काम गर्नु महिनाको 15,000 क्यास क्यास।
काम गर्नु।
अब भाँडा धुन जान्छु भन्छौ र के गर्ने?
मेरो फोन कहाँ गयो?
केटा भात जसले फाल्छ नि त्यसले लाग्छ।
मसँग त कुशलको
गोल्ठेले त दुई बनाएको के?
ओइ सर पस है।
लाइन छ है केटा।
नथुक न फेरि बेबे।
झोल भस्मी हाल्छ।
ल के त्यसमा पुगेको छैन अलिकति।
कान्छा त्यो लास्टकोमा हेर अलि झोल थुरेको थियो ल यो।
फाइनली अब चाहिँ खाना सुरु हुँदैछ गाइज।
यसमा पुगेको छैन के?
हाम्मा गरिदियो कुशलजी।
ठिक परेछ।
चिची हाम्मा गरिदियो कि?
नखाने।
नखाने। ल यता पनि सबै सर खाँदैछन्। ल आम्मा खाना सुरु गरेको सनी पेलन खा है। ओए।
कहाँ रे?
त्यो टिका मेडम ठ्याक्कै मिल्ने होला।
बाइकमा को?
म बाइकमा राम्रो राम्रो थिएँ।
को के?
थपै केटाहरू।
के को एक घन्टा केटा एक घन्टा केटी कि?
चासो गर्नु कहाँ हुन्न क्या आउनु। ल ल खाऊ। चेस हान्नु ल आइज।
हिजो आवासै म कोहीले नगरे।
चेस। शान्त भएर है, चुप।
कति बजीतिर यहाँ?
सो गाइज अहिले चाहिँ हामी हिजो पार्टी खाएको भाँडाहरू माझ्न आएको छौँ। देख्न सक्नुहुन्छ हाम्रो बर्थडे बोयले चाहिँ मासु पकाएको डेप्ची धस्को रहेछ। अरू केटाहरू चाहिँ पारी छन्। राति 4 बजीसम्म नसुत्याएर मोबाइल चलाइरहेका, कता कता गयो दुल्ला महासलेहरू। अनि देख्नु छ, अझै रङ पनि त्यस्तै छ। मलाई लगाइदिएको छ रङ, म यसको बर्थडे मलाई लगाइदिएको थिएँ। र अहिले राम्रोसँग माझ ऋतिक रोशन। यति हेर्दैन त। वा, फेरि ल, सो भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ सिद्ध्याउँछु। हस्त, नमस्कार।